नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई यता के अरे रामेछापबाट पठाउनु भएको छ। उहाँ चाहिँ एउटा टिप्पर चालक हुनुहुन्थ्यो र उहाँको यो टिप्पर चलाउने क्रममा चाहिँ घटेको घटना, जुन गाडी चलाउने क्रममा घटेको घटना चाहिँ म जस्ताको तस्तै तपाईहरुमाझ लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्दै जति सक्दो सेयर, लाइक, कमेन्ट भने जति सक्दो धेरै गरिदिनु होला भन्दै म यो घटना सुरु गर्न चाहे। म उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न गइरहेको छु। उहाँको नाम चाहिँ निरोज थापा मगर भन्नुभएको छ र निरोजजी, मैले तपाईँको घटना धेरै यो 2 महिना भइसक्यो तपाईँले पठाउनु भएको। तपाईँको घटना मैले जस्ताको तस्तै आजको टाइम मिल्यो तपाईँको लागि म प्रस्तुत गर्न चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले सेयर चाहिँ गर्नुहोला भरपुर रूपमा। यो घटना त्यस्तै 40-45 मिनट हुनसक्छ, तपाईँहरूले फुल सुन्नुहुन्छ मलाई थाहा छ त्यो पनि, ल र सुनेर साथ दिनुहुन्छ भन्दै म घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने म चाहिँ पेसाले एउटा टिप्पर ड्राइभर, म चाहिँ टिप्पर चलाउँथेँ होइन। टिप्परहरू चाहिँ अब कस्तो भने यता काठमाडौँ आउँदाखेरि चाहिँ जुन उ गर्नु नदिने क्या, जुन राति आउनुपर्ने है, दिउँसो अब काठमाडौँतिर चाहिँ अब छिर्नै नदिने। त्यसपछि एकचोटि चाहिँ कस्तो भयो भने म एक टिप चाहिँ यहाँ धुलीखेलसम्म ल्याएर, धुलीखेल ल्याएर फेरि फर्केर गएर चाहिँ फेरि अर्को टिप राति लिएर आउनुपर्ने त्यस्तै भएको थियो होइन। भइसकेपछि म अब राति हिँड्न त मलाई एकदमै डर डर त लाग्थ्यो होइन। अब डर डर लागे पनि त अब हिँड्नु त पर्यो होइन, अब कामै त्यही छ, अब काम हिँड्दिनँ भनेर पनि भएन। भइसकेपछि तपाईँको यता यो खुर्कोटतिर जुन भनौँ न, अब म उता राति त्यस्तै 11 त्यस्तै समथिङ 11 जति बजेको थियो होला होइन। अनि जुन अब टिप्पर पुरा लोड भयो, त्यसपछि जुन मेरो खलासी भाइलाई चाहिँ अलिकति ज्वरो आएर अलिक सन्चो थिएन, त रेस्ट गर म जान्छु नि त भनेर भने क्या। अब भनिसकेपछि अन्त मैले सर्र लिएर आएँ है, सर्र लिएर आएँ। लिएर आइसकेपछि अन्त अब राति त्यहीँनिरबाट 11 साढे 11मा हिँडेको। तपाईँको आउँदा आउँदा है जुन भनौँ राति त्यस्तै 1 बजेतिरको टाइम होला होइन, 1 बजेतिरको टाइम होला। भइसकेपछि एक्कासी आउँदा आउँदै म यहाँनिर भनेर तपाईँहरूलाई त्यो भन्दिनँ होइन, जुन अब तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन। राति त्यो अब ऐनै ऐना राखेको ठाउँ छ नि, त्यहाँनिर अब तपाईँहरूलाई थाहा छ त्यहाँनिर अब के कस्तो भयो, के कारणले चाहिँ त्यहाँ ऐना ऐना राखिन्छ भनेर पनि त्यो सबैलाई थाहा छ। मलाई त्यहाँ आएपछि यस्तो भनौँ न टिप्पर चलाएर सर्र आइरहेको छु। आइसकेपछि तपाईँको कस्तो भयो भने अलिकति ढुक्क आङ फुलेको जस्तो कस्तो डर डर लाग्यो क्या। आइसकेपछि त्यो ऐनै ऐना राखेको ठाउँमा आइपुगेपछि ठ्याक्क मलाई जुन सेतो लुगा लगाएको छ रोडको बिचमा क्या, रोडको बिचमा त्यस्तै उमेर, त्यो केटीको उमेर भने त्यही 24-25 छ होइन, 24-25 छ। अनि त्यो केटीले मलाई टक्क टिप्परलाई हात दियो क्या, हात दियो। अनि मलाई थाहा थियो कि रात बेला अब यसरी केटीहरूले कसैले चाहिँ गाडी रोक्न खोज्छ, त्यस्तो बेला चाहिँ हात दियो अरे भने गाडी नरोक्नु भनेर होइन। नरोक्नु भनिसकेपछि मलाई अब त्यही लाग्यो, अब को को अब राति त्यति बेर होइन, राति मध्य रातमा तपाईँको रोडको बिचमा एउटा केटी सिङ्गल छ, न बा उसलाई आपतै परेको थियो न के गरेको थियो, तर पनि उसलाई हात दियो। मलाई झलस्स त्यो कुरा याद आयो क्या, ओहो अब रोक्नुहुन्न यार, यो त अब के यो भूत प्रेत रहेछ भने त मलाई गाह्रो हुन्छ पछि भनेर मैले टिप्पर रोकिनँ क्या। सननन लिएर झन् हाँकेर लिएर आएँ, हाँकेर लिएर आएपछि त्यो सरक्क यता साइड हट्यो, केटी हट्यो होइन, केटी हट्यो। मैले त्यो जुन स्पिडमा चलाएको थिएँ अलिकति ठ्याक्क त्यहाँनिर अब गोलाइ छ नि त, गोलाइमा ठ्याक्क आएपछि झ्याप्प टिप्परको जुन स्टार्ट बन्द भयो क्या, आफसे आफ भने मलाई अचम्म लाग्यो है, टिप्परको स्टार्ट बन्द भयो, झ्याप्प हेडलाइट पनि निम्यो क्या, निम्यो। म गाडीभित्रै छु, गाडीभित्रको त्यो लाइट चाहिँ बलिरहेछ। ल के भयो भने मैले स्टार्ट गर्न खोजेँ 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 स्टार्टै भएन। अनि अचम्म लाग्यो, अब भर्खर त्यो केटी देखाएको छ मलाई, त्यो ओर्लिएर त्यो अब के भयो कसो भयो भनेर हेर्न पनि अब डर डर लाग्यो क्या। त्यहाँनिर गाडीबाट एक्लै छु, बाल्ला बोकेको छ पछाडि है, चिसो बाल्ला तर्र पानी चुनी बाल्ला छ भनौँ न।
अनि एकदमै डर लाग्यो, अब नओह्लिउँ न नओह्लिउँ भयो क्या। अनि भइसकेपछि एकदम थरथर थरथर काम छुट्यो क्या। अब टिपर स्टार्ट हुँदैन, ओहो त्यो अब भूत प्रेत भेट्यो बाटामा भने चाहिँ अब त्यसरी गाडीको लाइट साइट निभाइदिन्छ, हेडलाइट सेडलाइट बन्द हुन्छ, स्टार्टै बन्द हुन्छ भनेर चाहिँ भने। अब सुनिरह साथीहरूले भनेर अब कतिपय त मलाई त्यस्तो कुराहरू विश्वास त लाग्दैन थियो, भए पनि अब राति आफैलाई परेपछि त अब त्यो डर चाहिँ हुँदो रहेछ है। मैले भने अब केटी भेटिसकेपछि त बाटामा किन नरोक्ने हो र, रोक्यो नि के हुन्छ र, रोकेर गए पो थाहा हुन्छ यो भूत हो कि के हो भनेर भने जस्तो लाग्थ्यो क्या पहिला अब साथीहरूको कुरा सुन्दा। तर आज आफैले गर्दा पनि मलाई त्यो कुरा झलस्स याद आएर चाहिँ मैले चाहिँ जुन त्यहाँनिर रोकिनँ क्या, नरोकेपछि तल्लो गोलाइमा गएर आफै आफ बन्द भयो स्टार्ट। अब गर्ने के है, राति छ त्यो बाटो, अब गाडीहरू त हिँडिरहने होइन, ढुइँ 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 आएर गएर बस्यो, गाडीहरू पनि ओहोरदोहोर ओहोरदोहोर गरेर बस्यो होइन, आइरहेछ त्यो गाडीहरू कुनै पनि रोकिनँ क्या मैले, म भित्रै बसेँ। अब एकछिनपछि हुन्छ कि भने, अनि एकछिन त्यस्तै 15 मिनट जति पनि ट्राई गरेँ क्या मैले स्टार्ट गर्न, भएको थिएन। अनि म यसो ढल्केर बसेँ, बसिसकेपछि एकछिन गाडीहरू त्यहाँनिर त्यो बाटोमा गाडीहरू आउनु टक्क बन्द भयो क्या, बाटोमा बन्द भयो। बन्द भइसकेपछि अनि ठ्याक्क लगाएर आफसे आफ क्या जुन हेडलाइट आउनु थियो, अनि जुन अब स्टार्ट गर्न खोज्छु भनेर अब भयो है, अन्धकार छ, गाडीहरू आउनु पनि बन्द भयो। त्यहाँ गोलाइमा फेरि त्यो ऐना ऐना राखेको ठाउँ त्यहाँतिर खोइ यो देउता हो कि भूतहरू के समथिङ त्यहाँ छ अरे, त्यो भएर चाहिँ सबै मान्छेले चाहिँ त्यहाँ ऐना चढाउँछ अरे भनेर त अब भनिरह सुनिरहेको है। यहाँ अब यो पक्कै भुतिया ठाउँ हो अथवा केही हो यहाँ भने जस्तो लागिरहेछ मनमा है, कुरा खेलिरहेछ, डर डर लागिरहेछ, एक्लै छु, बरु खलासी भाइ बहिनी नि बोल्ने साथी हुन्थ्यो भने जस्तो, पक्का अब यो गाडी नै बिग्रेको हो कि भने जस्तो लाग्यो मनमा। अनि त्यसपछि अब एकचोटि स्टार्ट गरेर हेर्छु भनेर ठ्याक्क सर्र स्टार्ट गर्दा ग्रर स्टार्ट भयो क्या, आफसे आफ गाडी स्टार्ट भयो होइन, गाडी स्टार्ट भयो, ट्याक्क हेडलाइट बल्यो, बलेर ट्याक्क त्यो जुन अब गाडी गुडाउनु पऱ्यो भनेर सट्ट मोड मात्रै ल्याएको थियो, फेरि ट्याक्क लाएर रोडको बिचैमा क्या, तलतिरबाट माथितिरबाट गाडीहरू केही पनि आएको छैन होइन, रोडको बिचैमा तपाईँको फेरि बस्या छ त्यो केटी क्या। जुन ड्रेस मैले माथि लगाएको छ त्यही ड्रेस लगाएको छ, सेम सेतो, शिरदेखि पाउसम्म सेतो छ त्यो केटीको है, पाउसम्म सेतो छ। भइसकेपछि मलाई त डर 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 लाग्यो है, एकदम डर डर लाग्यो। गाडी बिस्तारै चलाएँ क्या, त्यो केटीले फेरि हात दियो मलाई, हात दियो। अब के गर्ने गर्ने, अब न त्यसलाई रोकिदिने गाडी नरोकिदिने भयो, साँच्चै आपत पऱ्यो कि यो केटी हिँडेर यहाँसम्म आइपुगेछ कि, भर्खर माथिल्लो बाटोमा भेट्यो फेरि तल्लो बाटोमा आयो भनेपछि त यो पक्कै भूत होइन कि क्या हो भने जस्तो मन शङ्का लाग्यो क्या मलाई मनमा लागिसकेपछि अनि अब डर त लागेको छ भनौँ है, एकदम डर लागेको छ। लागिसकेपछि तपाईँको थरथर थरथर काम पनि छुट्याएको छ, गाडी बिस्तारै लगाएँ। अनि जुन अब त्यस केटीको छेउमा पुग्न पुग्न लाग्दाखेरि क्या, पुग्न पुग्न लाग्दाखेरि मलाई अब जुन भनौँ हाम्रो त्यो गाडीमा चाहिँ त्यो चुरासुरा झुन्डाउँथ्यो। अनि मलाई कस्तो याद आयो भने यो चुरासुरा झुन्डायो भने त ऊ हुँदैन भन्थ्यो भनेर मैले खत्रक्क त्यहाँनिर त्यो चुराहरूमा क्या त्यो गाडीमा राखेको चुरा झुन्डाएको थिइनँ मैले, तल राखेको थिएँ। अनि त्यो चुराहरूमा यस्तो हात लाग्यो, त्यो केटी छैन, गायब, आफसे आफ गायब भयो क्या केटी। हात दिइरहेको थियो, अनि म त्यो ब्रेक लाउँदै थिएँ, अनि गायब भएपछि ओहो भनेर मैले अनि गाडी सुइँ हुइकाएँ क्या त्यहाँबाट। त्यो बाटो छोड्यो नि त त्यसले, छोडिसकेपछि गाडी सर्र हुइकाएँ सुइँ आएँ। त्यहाँपछि अब मोडै मोड होइन। अनि आइसकेपछि अलिकति तल आउँछु, फेरि त्यही केटीले हात दिन्छ। ए बाबा, त्यो केटी कति छिटो यहाँ आउँछ भनेपछि मलाई शङ्का लाग्यो, यो केटी नर्मल केटी होइन कि क्या हो भने जस्तो हो। अनि अब रोक्दिनँ, अब यसलाई पेल्छु भनेर भन लाँदाखेरि ट्याक्कै त्यो केटी जस्तै मभन्दा मेरो गाडीभन्दा त्यही 10 हात जति परै छ होइन। म गाडी यस्तो प्रेसले भुइँ हुइकाएर लिएर आएको थिएँ होइन, त्यसलाई पेल्छु, अब पेलेरै जान्छु भनेर सोचिरहेको थिएँ। ट्याक्कै त्यो केटीको अगाडि गएर स्टार्ट बन्द भयो गाडीको, झ्याप्पै स्टार्ट बन्द भयो क्या। अनि त्यो केटी ट्याक्क हात दिइरहेछ भनेपछि अनि अब के गरौँ गरौँ भयो, अब त त्यो केटी अगाडि छ, अब गाडीको स्टार्टै बन्द भयो होइन, तर हेडलाइट निभाएको छ नि, हेडलाइटले ढ्याक्कै त्यसलाई भनेको छ। केटी हेर्दाखेरि अलिक काली काली जस्तो हो होइन, काली काली भनेर उसलाई काली भन्न नि मिल्दैन र गोरी यो एकदमै गोरी छ भन्न नि मिल्दैन क्या, त्यस्तो टाइपको रहेछ। अनि भइसकेपछि अनि अब के गर्ने, अब चढाउनै पर्यो गाडी उसले रोकिसे है, आफसे आफ रोकिसे। अनि त्यहाँबाट फेरि स्टार्ट गर्न खोजेँ, गाडी स्टार्ट हुँदैन। अब के गर्ने भनेपछि अब ढोका खोलिदिनु पर्ने भनेर अनि टक्क ढोका खोलिदिएँ क्या। अब डर त लागिरहेछ, ढोका खोलिदिएँ, ढोका खोलिदिएँ सराएर सराएर टक्कै गाडीमा चढेँ, गाडीमा बसेँ मेरो साइडमा। थर्र काम छैन, तपाईँ कहाँ जाने भने मलाई खुर्कोटसम्म छोडिदिनु भनेर भन्यो केटीले। ए बाबा म किन डराएको, यो त मान्छे रहेछ भने जस्तो लाग्यो। तर मलाई कस्तो भने त्यो कति छिटो चाहिँ मेरो अगाडि आइपुग्ने, त्यहाँबाट सर्टकट बाटो थियो कि थिएन मैले त्यो याद पनि गरेको छैन है, तपाईँहरूलाई याद भए कमेन्ट गर्नु होला होइन, त्यो सर्टकट बाटो छ कि छैन भनेर। अनि अब आएर बसिहालेँ, मनमा डर त लागेको छ, ढुकढुक ढुकढुक ढुक भएको छ होइन। अब के गर्ने कसो गर्ने, अब खुर्कोटसम्म यसलाई कसरी लिएर जाने भयो क्या। अनि अब चढाएँ, चढाइसकेपछि अनि त्यहाँबाट मैले तपाईँलाई गाडी नरोकेको कारण चाहिँ अब रात बेल यसरी भूतहरू भेट्छ अनि भूतहरूले बाटो छेक्छ भनेर भन्थ्यो, त्यही भएर चाहिँ मैले तपाईँलाई नरोकेको गाडी अहिले माथि भेट्दा नि भनेर भने मैले। भनिसकेपछि त्यो मुसुक्क हाँसे हो, मुसुक्क हाँसी, स्माइल भने ज्यान मारा, यस्तो क्युट कि दाँत पनि टक्क सेतो दाँत होइन, टिल्ल मिलेको, यस्तो दन्ते लहर यस्तो सर्र मिलेको, त्यो दाँत कस्तो मिलेर मसिनो मसिनो दाँत रहेछ होइन, एकदम राम्री है त्यो दाँत भनौँ। अनि भइसकेपछि अनि मैले त्यो भने, ऊ मुसुक्क हाँस्यो, हाँस्दाखेरि कस्तो राम्रो स्माइल क्या भनौँ, जस्तो मैले उसलाई नेगेटिभ तरिकाले हेरिनँ, जे होस् ऊ हाँस्दाखेरि एकदमै राम्रो लाग्यो। नर्मल केटीहरू भन्दाखेरि उसको हाँसो एकदमै राम्रो थियो होइन। अनि भइसकेपछि सर्र लिएर आएँ, गफ गर्दै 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 लिएर आएँ। अनि तपाईँ कहाँसम्म जाने भनेर सोध्यो। अनि म त धुलीखेलसम्म जान्छु भनेर भने। अनि भनिसकेपछि ए भनेर भन्यो। अनि यस्तो रातबेल केटी मान्छेलाई लिफ्ट दिनु हुँदैन भन्छ यो गाडी लाइनतिर, साथीहरूले त्यस्तै भन्छ, कति त किचकन्डी पनि भेट्यो अरे के के भनेर भन्छ भने त्यो सुन्छ मात्रै, रिप्लाई दिँदैनन्। अनि रिप्लाई दिँदैन, नदिसकेपछि अब मलाई अचम्म लाग्यो, किन बोल्दिनँ भने जस्तो लाग्यो। गाडी कुदाइरहेको छु, सरर कुदाइरहेको छु, कुदाइसकेपछि तपाईँको त्यो खुर्कोट आइपुग्न आइपुग्न लाग्दाखेरि ठ्याक्क अलिकति ओह्र क्या, अलिकति ओह्र खुर्कोट आइपुग्न आइपुग्न लागेको थियो त्यति बेला। ठ्याक्क लाएर मलाई छप्प केले छोपेको जस्तो भयो क्या, च्याप्पै मलाई कोही आएर मेरो अगाडि आँखै थुनिदिएको जस्तो चप्प भयो, चप्प भयो। मैले ट्याक्कै ब्रेक हानेँ, ह्वात्तै हुत्तिने तालले ब्रेक हानेँ क्या, ढ्याङ्ग ब्रेक हानेँ। दाइ के भयो भनेर त्यसले मलाई झसङ्ग बनायो क्या। त्यसको आवाजले मात्र म झसङ्ग भएँ, म निदाइछु जस्तो लाग्यो क्या मलाई त्यति बेला। झप्प मलाई छोप्यो क्या त्यति बेला, केले छोप्यो कसो गर्यो थाहा छैन। त्यसपछि जिउहरू फुल्यो, जिरिङ्ग काँडाहरू उम्रियो क्या। म त्यो बिम्झेपछि मैले गाडी ढ्याक्कै ब्रेक हानेछु। ब्रेक हान्दा चाहिँ अब त्यो केटी नै शुद्ध हुत्तेर अगाडि पुग्यो क्या, अगाडि पुग्यो। अनि ओहो भने जस्तो लाग्यो मनमा है। अब ढुक्क डर लाग्यो। लगाइसकेपछि मसँग एक बोतल पानी थियो है, साइडमा पानी थियो। म फेरि जहाँ जहाँ रक्सी चुरोट सुर्ती केही पनि खान्न थिएँ क्या, अब सलाई लाइटर त्यस्तोहरू केही पनि छैन मसँग। अनि नभइसकेपछि एक बोतल पानी थियो, त्यो पानीले अनि चप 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 आँखामा छ्यापेँ क्या, आँखामा छ्यापेँ। मलाई निन्द्रा आए जस्तो छ भने। अनि दाइ रेस्ट गर्नु एकैछिन, यसरी त एक्सिडेन्ट हुन्छ भनेर भन्यो होइन। अब त्यसले त्यसो भन्यो, भनिसकेपछि अब त्यो अब मान्छे हो, नर्मल मान्छे बोलिरहेछ। अनि यसो हेर्छु होइन, त्यो डाँडा त्यसले कस्तरी आँखाहरू डुलाइरहेछ क्या, यताउता आँखा डुलाइरहेछ। त्यो आँखा डुलाउँदा चाहिँ एकदमै डर लाग्दो। अनि ऊ फरक्क सिरिक्क फर्केर हेऱ्यो भने पनि मलाई कस्तो डर लाग्ने, कस्तो ठुलो ठुलो आँखा क्या, एक प्रकारको डर लाग्ने आँखा। तर फेरि त्यो आँखा रातो सातो केही पनि छैन है उसको, त्यो अर्कालाई त्यो पाप बोल्नुहुन्न भने जस्तै केही पनि आँखा त्यो उसको रातो सातो केही पनि छैन होइन। अनि मैले आँखामा झ्याप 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 छापेँ, मुख धोएँ। अनि एकछिन बस्नु, रेस्ट गर्नु, तपाईँलाई गाह्रो भयो जस्तो छ भन्छ। जस्ट कि हामीले पहिल्यै चिनेको मान्छेलाई चाहिँ मैले लिफ्ट दिएर सँगै जाउँ भनेर, जुन अब या चाहिँ मेरो गर्लफ्रेन्ड या चाहिँ मेरो बुढी त्यसरी चाहिँ लिएर आएको जस्तो बिहेभ तालले त्यस्तो माया लाग्दो तरिकाले बोली क्या मलाई, त्यो निन्द्रा लाग्यो रेस्ट गर्नु भने जसरी। अनि छापेँ है, आँखा नि कस्तो मलाई झप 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 निन्द्रा छोप्या जस्तो, टाउकोहरू एकदम गह्रौँ भएको जस्तो भयो क्या त्यहाँनिर, एकदमै फिल भयो मलाई त्यहाँनिर। अब केही न केही चाहिँ भयो मलाई भने जस्तो, तर के भयो भन्नै नसक्ने टाइपको भयो क्या म। केही न केही भइरहेछ मलाई, तर के चाहिँ भयो त त्यो चाहिँ मैले फिल गर्नै सकिनँ क्या। जस्तो अब दुखेको पोलेको, अब घाउचोट लागेको नि होइन कि होइन, एक्कासी यस्तो भइरहेछ। गाडीको स्टार्ट पनि दुई तिनचोटि बन्द भइसक्यो। त्यहाँ आएर मैले आफसे आफ ब्रेक हानेँ, त्यो गरेँ। त्यसपछि अब अलि सन्चो भएको जस्तो भयो निकै बेरपछि झन्डै त्यहाँनिर हामी 20 मिनट जस्तो बस्यौँ होला है, गाडी रोकेर बसेँ। अनि बसेपछि अनि त्यहाँबाट मलाई के भयो भने अब जानुपर्छ, अब त पुग्नु पनि पऱ्यो उहाँ है, राति अब राति हिँड्नु अलिकति डेन्जर त डेन्जर हो भन्थ्यो भने जस्तो लाग्यो। त्यो केटीहरू पुरै ऊ छ क्या, नर्मल केटी नै छ, टक्क उसले सेतो जामा जस्तो लगाएको छ, त्यो माथिबाट तलसम्म एउटै हुने जुन टुपिस होइन एउटै कपडा लगाएको छ, तर उसले टक्क खुट्टासम्म छोप्ने तालले टक्क लगाएको छ। अनि मैले के भने तपाईँ कहाँबाट आउनुभएको यति राति, केटी मान्छे, यहाँ त हरेक प्रकारको मान्छेहरू हिँड्छन्, तपाईँलाई डर लाग्दैन भनेर सोधेँ। अँ मलाई डर लाग्दैन, म जहिले यति बेरै हिँड्छु भनेर भन्यो। त्यो उसले म जहिले यति बेरै हिँड्छु नि भन्यो, तर उसले हाँस्दै भन्यो क्या, म यति बेरै हिँड्छु जहिले भनेपछि टक्क भयो क्या मलाई, ओहो यो त किचकन्डे हो कि भने जस्तो लाग्यो। लगाइसकेपछि कस्तो भने अब साथीहरूले भनिरह किचकन्डी भेट्यो भने चाहिँ जस्ट नर्मल केटी नै हुन्छ, केटी मान्छे नै हो त्यो नर्मल होइन, अरू केही हुँदैन त्यो, र उसको खुट्टा चाहिँ पछाडि फर्केको हुन्छ है भनेको कुरा याद आयो क्या मलाई। उसले के भन्यो, म जति बेर जहिले यही यति बेरै हिँड्छु यो बाटोमा भनेपछि मलाई शङ्का लाग्यो नि त। अब उसको कुराले मात्रै शङ्का लाग्यो, ओहो किचकन्डी हो कि भने जस्तो लाग्यो। अनि त्यहाँदेखि मैले उसको खुट्टादेखि माथि शिरसम्म हेरेँ क्या, राम्ररी बिस्तारै हेरेँ। हेरिसकेपछि गाडी स्टार्ट गरेँ, हेरेँ, दाइ के हेर्नुभएको भने म झसङ्ग भएछु, तर म उसलाई हेर्दा नि एकहोरो टाइपले हेरेछु कि गाडी स्टार्ट गरिसकेको छ है, के गरी मैले एक्सिलेटरमा खुट्टा राखेँ भने त गयो त गाडी त होइन, वहीँ हुत्तिन्छ। अनि भइसकेपछि तपाईँको उसलाई हेरेँ राम्रोसँग होइन, अनि हेर्दाखेरि उसले के हेर्नुभएको दाइ भनेपछि म झसङ्ग भएँ है, झसङ्ग भएँ। अनि होइन के होइन भने जस्तो लाग्यो, तर मैले हेर्न चाहिँ उसको खुट्टा हेर्न खोजेँ हो होइन, पछाडि फर्केको हुन्छ न त बा यो पनि किचकन्डी हो कि होइन, खुट्टा पछाडि फर्केर छ भने त्यो पनि किचकन्डी हुनसक्छ भने जस्तो लाग्यो मलाई। अनि त्यही भएर त हेरेँ। अनि सही गाडी लिएर आएँ। गाडी लिएर आएपछि के हो कस्तो हो मलाई केही पनि थाहा छैन होइन, सबै गाडी गुडाइरहेको छु म, गुडाइरहेको छु, झ्याप्प आएर केही जङ्गली जनावर जस्तो केही अगाडिबाट स्राक्क क्रस गर्यो, केही चिज क्रस गर्यो। म तर्सेँ क्या, यस्तो डरले कि म स्ट्रिङ छोड्ने तालले तर्सेछु, टक्कै स्ट्रिङ छोड्यो, ढाङ्गै ह्यान्ड ब्रेक ताने क्या, त्यति चाहिँ होस आयो भनौँ न। ताने त्यहाँ नि झ्राप्पै ब्रेक लगायो, के आयो आयो जस्तो ठ्याक्कै त्यो क्रस गरेँ, त्यहाँदेखि झ्याप्पै गरेपछि ठ्याक्क रोड नढाक्ने तालले सर्र बाफ लाग्यो क्या, गाडीको अगाडि बाफै बाफ हो, त्यो टिप्परको अगाडि जुन ऐना हुन्छ त्यहाँ सिसा बाफै बाफ, बाटो नै नदेख्ने। अनि नदेख्ने, अनि ओहो के भयो भनेर फेरि चलाउनु पऱ्यो भनेर लाग्दाखेरि छ्याप छ्याप त्यो बाफमा दुईवटा हत्के लाग्यो, च्याप्प डाम बस्यो, अलिअलि देख्ने तालको डाम बस्यो होइन, डाम बस्यो। ओहो को मान्छे पो आयो कि क्या हो गाडीमा त भने जस्तो मलाई फिल भयो। अनि यसो गाडीलाई हेरेँ होइन, त्यो वाइपर चलाइदिएँ, सुई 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 पुस्यो, त्यो डाम कसरी आयो त्यहाँ, हातको दुइटा हातको झ्याप्प डाम आयो होइन। अनि यसो हेर्छु केटी मजाले बसिरहेछ होइन, तर त्यति बेर त्यो क्रस गर्दा त्यो सिसामा त्यो तुवाला जस्तो झ्याप्प लाग्दाखेरि, शीत परे जस्तो लाग्दाखेरि त्यो केटीले मलाई केही पनि क्वेसन गरेन। मैले त्यसरी गाडी रोक्दा त्यसले केही पनि क्वेसन गरिनँ त्यति बेर। अब ऊ ओर्लिने टाइम पनि तिमी खुर्कोट झर्ने भने होइन, अँ भन्छ होइन। अनि अब ऊ झर्ने टाइम पनि लगभग 5 मिनट मैले गाडी गुडाएपछि त आउँछ अब होइन। अनि भइसकेपछि अब म त्यहाँ गाडी रोकिरहेको छु, अब म यो पक्कै किचकन्डी नै हो भने जस्तो लागिरहेछ मनमा चाहिँ है। अब पहिरन हेरे सेतो छ, फेरि किचकन्डीको पनि सेतै पहिरन हुन्छ भन्छ है, छेउमा बस्या छ, थरथर थरथर लग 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 खुट्टा कामिरहेछ होइन। म त्यो डराइछु क्या, एकदमै डराइछु म त्यति बेर, मलाई थाहा छैन। दाइ तपाईँ किन काम्नु भएको भन्छ। अनि फेरि झसङ्ग हुन्छु, हेर्छु है, ल म किन कामेको भने मलाई अटोमेटिक नै त्यहाँ त्यस्तो फिल भइरहेछ क्या, डरको फिल भइरहेछ, अरू होइन डर नै है, एकदमै डर फिल भइरहेछ। अब के गर्ने, अब मलाई त्यहाँनिर कस्तो भने हात गोडै लागेन क्या गाडी चलाउन, ल हात गोडै लागेन, मलाई त कस्तो गाह्रो भयो भयो जस्तो भयो, एकछिन रेस्ट गरेर बस्नुपर्छ जस्तो छ यतै भनेर भनेँ मैले। अनि हुन्छ दाइ भनेर भन्यो उसले भने होइन। अनि भनिसकेपछि केटी हेरे राम्री छ, कपाल फेरि छोडेको छ है, कपाल छोडेको छ, त्यस्तो सिन्दुर पोते केही पनि छैन, त्यो घाँटीमा केही सिन्दुर पोते त्यस्तो केही पनि लगाएको छैन होइन। नलगाएपछि अब यो के केटी हो कि के हो कि, आज गाडीमा कहिल्यै म त्यत्रो बाटो त्यो बाटो हिँड्ने दिउँसो राति राति त म दुई तिनचोटि हिँडेँ होला, तर मसँग खलासी भयो भने मैले कहिल्यै पनि त्यस्तो त्यो चिज चाहिँ भेटेको थिइनँ। मैले भनेको साथीहरूले भनेको मात्रै सुनेको थिएँ होइन। अनि अब के गर्ने गर्ने भयो है, एकदम हातगोडा काम्या जस्तो डर लागिरहेको छ क्या मलाई। अब उसलाई झड तिमी भएर डर लाग्यो भन्न पनि त सकेको छैन। मान्छे केटी जस्तो नर्मल गफ गरिरहेछ मसँग, मैले कसरी उसलाई भूत भन्ने। एक बाबा यो खुट्टा चाहिँ हेर्न पाए हुन्थ्यो। अनि मैले के भने एकछिन झरेर बसौँ न बाहिर भनेर भने क्या मैले, भनेर भने। अनि हुन्छ भनेर भन्यो। अनि भनिसकेपछि म ड्राइभरकै साइडबाट झरेँ, ऊ उता साइडबाट झरेँ। अनि सरक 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 म यसो त्यो जुन डिलमा आएँ उताबाट सर एउटा जुन नाइट चल्ने टाइपको भनौँ माइक्रो, इलेक्ट्रोनिक माइक्रो जस्तो लागिरहेको छ मलाई, सन्न आएँ। म ट्याक्क बाटोमा उभिरहेको छु। अनि ठक्क आएर त्यो माइक्रोले मलाई ठ्याक्क रोक्यो। त्यो केटी नै आएर म साइडमा बसेँ। मैले हेरेँ ऊ त्यो केटी सर आएको, खुट्टा देख्छ कि भने खुट्टा देखिनँ मैले है, सर लत्र्या छ कपडा। अब अर्का अब केटी मान्छेको रात बेला उसको कपडा माथि सार त भन्ने कुरा पनि भएन होइन, एउटा नेगेटिभ सेन्स जान्छ, नेगेटिभ पर्छ उसलाई होइन। अनि भइसक्यो सर उताबाट इलेक्ट्रोनिक गाडी आयो, त्यो माइक्रो जस्तो मान्छे टन्ना टन्न छ। अनि ठ्याक्क त्यसले रोक्यो। त्यसले मलाई लागेछ के अरे के आफत पऱ्यो राति, अब टिप्पर रोकेको छ बाटोमा, तर साइड थियो क्या, साइड ऊ त्यो गाडी छिर्ने साइड थियो, त्यो गएन, त्यसले रोक्यो। के हो दाइ टिप्पर बिग्रियो क्या हो भनेर भन्यो। अँ भाइ कस्तो झपझप निन्द्रा लागेको जस्तो भयो, अनि मैले रोकेको एकछिन भन्यो होइन। तर त्यो केटाले मसँग साइडमा केटी पनि छ, तर त्यो केटाले मलाई मात्रै भन्यो, जुन त्यो ड्राइभर दाइले, जुन माइक्रो भनौँ इलेक्ट्रोनिक बसको ड्राइभर दाइले मलाई मात्रै सोध्यो, त्यो केटीपट्टि पनि हेरेन। अनि सबै बसवालाहरूले त्यो झ्यालबाट नि यसो हेऱ्यो मलाई, सर हेर्दै गए होइन। अनि गइसकेपछि यति राति यस्तो ठाउँमा है एकदमै अब डर लागिरहेछ। त्यसपछि एकदम भुइँ त्यो बज्ने त्यो हुन्छ नि बाइक, बुलेट बाइक भन्दा नि अर्को बाइक क्या, त्यो भिआर जस्तो गोटोटोटो गरेर दुईवटा बाइक आयो है, दुईवटा बाइक आयो तलबाट सनन्न आयो। अनि आइसकेपछि अनि ट्याक्क आएर त्यसले हान्यो नि मेरो अगाडि ट्याक्क रोक्यो। अनि के भयो दाइ, किन यति बेर राति गाडी रोक्नु भयो भनेर भन्यो। एउटा चाहिँ जुन त्यो उसको त्यो बाइकको पछाडि बस्ने भाइ चाहिँ जुन मैले चिनेकै भइरहेछ। अनि होइन केही होइन भाइ, मलाई अलि निन्द्रा लाग्यो जस्तो लाग्यो, अलि सब चलाउन अलिक गाह्रो भयो, त्यही भएर एकछिन रेस्ट गरेको भनेर भने। यति रात बेला यहाँतिर बस्नुहुन्न है दाइ, यहाँ त पुरै भुतिया ठाउँ हो, भूत आउँछ नि फेरि भन्यो। तिनीहरूले पनि त्यो केटीपट्टि हेरेन, केटी म हेरिरहेको छु मेरो साइडमा उभिरहेछ है। अनि अब भइसकेपछि त्यो केटीले हेरेन, भाइ यिनीहरूले नदेखेर हो कि के हो कि केटी देखेर चाहिँ रोक्या हो कि हुन्छ नि त। अब केटाहरूको नि नियत अब खराब हुन्छ, अब केटी देखेपछि चाहिँ झ्याक्क रोकिदिया हो कि होइन भने जस्तो पनि लागिरहेछ मनमा। अब तिनीहरूले अब केटीलाई हेरेको छैन, वास्तै गरेको छैन, अब मैले अब मसँग केटी पनि छ भनेर देखाउने कुरा पनि भएन। अनि त्यसपछि त्यति भनेर आएर भुतिया ठाउँ हो भनेर गयो केटाहरू। अनि गइसकेपछि मलाई अचम्म लाग्यो, झन् अब डर लागिरहेछ आफूलाई, त्यहीमाथि डर लागेछ। केटाहरूले पनि अब यो भुतिया ठाउँमा है दाइ बस्नुहुन्न, विचार गर्नु विचार गर्नु भनिरहेछ। त्यो भनेपछि त एकदम डर त अभियसली लागिहाल्छ है, थर्र काम छुटिरहेछ आफूलाई त्यसैमाथि। अनि त्यसपछि तिनीहरू गएपछि अनि मैले के भने बसौँ अब गाडीमा जाउँ हामी पनि भनेर भने, अनि हस् भन्यो। अनि ल हिँड बसौँ भनेर भने त्यसलाई अगाडि लगाएँ क्या मैले, त्यो खुट्टा हेर्छु भनेर। उसको खुट्टा हेर्न पाए चाहिँ अब केही हुँदैन थियो कि भने जस्तो लाग्यो मलाई। अब डर अलिकति कम हुन्छ नि त उसको खुट्टा हेरेपछि भने जस्तो भयो। अनि ऊ अगाडि लाग्यो, तर पनि अब खुट्टा देख्ने चान्सेसै भएन, मेरो चान्सै भएन भनौँ न, खुट्टा देख्ने त कुरै भएन होइन, अब देखाइ देखिनँ। अनि त्यसपछि ऊ गाडीमा गयो, त्यति गर्दा पनि अब मैले खुट्टा देख्न, उसको खुट्टा देख्नलाई मैले सफल भइनँ क्या। अनि सफल नभएपछि ओहो अब के गर्ने त, अब भएन भने गाडीमा चढ्यो। त्यसपछि गाडी सर अलिकति गुडायो होइन, अलिकति गुडाएपछि फेरि क्या गाडीको स्टार्ट टक्क बन्द भयो। अनि बन्द भएपछि मलाई अचम्म लाग्यो, गाडी आज गाडीले के गरिरहेछ, गाडीको स्टार्ट किन यसरी बन्द भइरहेछ भने। अनि मैले उसलाई भनेँ आज गाडीलाई के भएको, गाडी स्टार्ट बन्द भएकै छ भनेर भने। अनि खै दाइ भनेर भन्यो। अनि भनिसकेपछि अब के गर्ने त भने अब गाडी स्टार्ट बन्द भयो, गाडी स्टार्ट गर्नु खोज्छु स्टार्टै हुँदैन, स्टार्टै हुँदैन, अँध्यारो छ। अनि यताउता यताउता त्यो गाडीहरू फाटाफुट्टा फाटाफुट्टा आइरहेछ, आउनु चाहिँ आइरहेछ, हामी दुईजना गाडीभित्र बसिरहेछौँ। अनि मैले अब यो के यो चुरा रात बेला हिँड्दाखेरि यस्तो चुराहरू झुन्नायो भने यो नराम्रो शक्तिले अट्याक गर्दैन अरे भन्थ्यो। मैले अस्ति झिकेर राखेको थिएँ, यो झुन्डाउनु पऱ्यो भनेर यस्तो हात हाँ दाइ नझुन्डाउनु नझुन्डाउनु, केटी नै छु त म, तपाईँको यहाँ केटी नै बसिरहेको छु त, के हुन्छ र, यो केटी मान्छेले लाउने चुरा त हो नि भन्यो। त्यसले मलाई उ गरेर झुन्डाउनु दिएन। अनि नदिसकेपछि अब के गर्ने है, अब त्यसरी अब चुरा झुन्डाउन पनि दिँदैन भनेपछि मलाई पुरै डाउट लाग्छ। अब यो केटी नै केही न केही हो। त्यत्रो त्यो बाटोमा मान्छे आउँदा पनि त उसले अब कसैले पनि उसलाई हेरेन, वास्तै गरेन भनेपछि यो केटीमा अब केही न केही चाहिँ हो भने जस्तो लाग्यो। अब के गर्ने के गर्ने, के जुक्ति लाएर चाहिँ उसको खुट्टा हेर्ने हो भने जस्तो लाग्यो। अनि मैले अब भनेँ क्या, बोलेँ केटी रात बेला मेरो एउटा साथीले भनेको थियो, मेरो एउटा साथी चाहिँ कस्तो थियो अरे भने यता उतिर चलाउने बेलामा, गाडी चलाउने बेलामा चाहिँ यस्तो ठुलो भेन चलाउँथ्यो। त्यो चलाउने बेला त्यस्तै गरी केटीले उसलाई भने क्या मैले कहानी, एउटा साथीलाई राति यस्तै भएको थियो अरे, एउटा केटीले बाटोमा छेक्यो अरे, रोक्यो अरे, रातो साडी लगाएको केटीले। अनि उसले चाहिँ नर्मल केटी मान्छे होला भनेर साइड भनौँ न साइड लगाएर रोकिदिएको अरे। आएर चढ्यो अरे, गफ गर्दै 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 जाँदाखेरि पछि चाहिँ उसले चाहिँ किचकन्डी अब भनौँ भूतकै कुराहरू निस्क्यो अरे। अनि निस्किसकेपछि किचकन्डीको त खुट्टा पछाडि फर्क्याएको नि हुन्छ नि भनेर भनेको अरे। ल हेर त मेरो पनि पछाडि फर्किया छ भनेर देखायो अरे। त्यसरी भूत पनि हुन्छ अरे है रात बेल केटीहरू भनेर भन्छन्। मैले त तपाईँदेखि नै कस्तो डर डर लागिरहेछ, मेरो साथीलाई नि यस्तो घटना घटेको थियो भनेर मैले उसलाई भनेँ। ऊ हाँस्यो, गलल्ल हाँस्यो, निकै बेर लडीबडी गरेर हाँस्यो। हाँस्दा हाँस्दै क्या, हाँस्दा हाँस्दै फेरि टक्क नर्मल हुने क्या ऊ त एक्कासी होइन, ऊ नर्मल हुने। अनि सरक्क मलाई हेर्ने, उसले मलाई जब हेर्छ थर्र काम छुट्छ, जिरिङ्ग हुन्छ क्या, शरीरमा काँडा उम्रिन्छ। उसको हेराइ चाहिँ त्यस्तो क्या डेन्जर, ए बाबा कसरी हेर्छ यो केटीले भने जस्तो लाग्यो मलाई होइन। अनि उसले मलाई जब त्यसरी हेर्छ म थर्र काम छुट्ने, जिरिङ्ग हुन्छ क्या शरीर। अनि आँखा यत्रो यत्रो भनेपछि अब त्यति गर्दा नि ऊ हाँस्छ मात्रै, केही भन्दैन है। अनि अझ मेरो साथीलाई त त्यो कस्तो भएको अरे भने तपाईँको बाटो नै यसरी बाटो दुइटा देखाएर क्या साथीले, अब कता जाने जाने भयो अरे। त्यो केटी चढाएपछि त बाटै दुइटा देखेर झ्याप्पै ब्रेक लगाएर गाडी नरोकेको भए एक्सिडेन्ट भएर तलतिर पल्टिने, त्यसरी मर्ने भएको थियो अरे अझ साथीलाई होइन। अनि भइसकेपछि मैले त अब त्यो केटी हाँस्छ मात्रै के गर्ने, अब यो केटीको पक्कै यो मलाई शङ्का पुरै डाउट लाग्छ। किनभने अब बाबुबाजेले नि पहिला भनिरह केही न केही आफूसँग नेगेटिभ शक्ति छ, सँगै छ, नेगेटिभ ठाउँमा गयौँ हामी कहीँ अब जङ्गलतिर कहीँ च्यान घाँटीतिर त्यसरी गयौँ भने हामीलाई एक्कासी डर लाग्छ, जिउहरू फुलेर आउँछ भनेर चाहिँ बाबुबाजेले भने नि सुनिरह। अनि अब मलाई त्यो केटी बस्दा त्यो सँगै बस्दा पनि त्यस्तो भइरहेछ। फेरि एउटा डर मलाई कस्तो थियो भने किचकन्डीले चाहिँ आफूलाई मन पराएर किचकन्डीहरू चाहिँ त्यस्तै हुन्छ अरे क्या, केटा नै खोजिरहन्छ अरे, केटासँग पुरै श्रीमती जस्तै लभ पारिदिन्छ अरे है, पुरै लभ पारेर हिँड्छ अरे भनेर सुनिरह। अनि ओहो अब मलाई त डर लाग्यो, घरमा बुढी छ होइन, घरमा बुढी छ, अब भइसकेपछि अब यो केटी त मसँग पो आइलाग्ने हो कि भने जस्तो नि लागिरहेको छ क्या, किचकन्डी रहेछ भने मलाई पो आउने हो कि मेरो शरीरमा पो यो चढ्ने हो कि भने जस्तो त्यो अनेक कुरा सोच्न थाल्छ। अनि सोच्दा सोच्दै क्या म चाहिँ एकोहोरो हुँदो रहेछु, किन किन केले एकोहोरो बनाउने भने म कहिले त्यस्तो थिइनँ। अनि फेरि दाइ के भयो, के सोच्नु भएको भन्छ केटी जसङ्ग हुन्छु। अनि मैले अब के जुक्ति लगाएँ भने पानी खाएको जस्तो गर्छु, पानी खाएर यो बोतल खसाल्छु तल, अनि खै तपाईँको खुट्टा हटाउनु त बोतल टिपौँ भनेर भन्छु भनेर मैले जुक्ति लगाएँ क्या। अब एउटा अब के उपायले चाहिँ उसको खुट्टा हेर्ने र भन्ने जस्तो मलाई सोच आइरहेछ। अब जसरी हुन्छ खुट्टा त हेर्नु परिरहेछ मलाई, अब खुट्टा पछाडि फर्काएर छ भने बरु गाडी छोडेर भाग्छु भन्ने जस्तो नि तनाव भइरहेछ होइन। भइसकेपछि अब ठ्याक्क अब किनभने अब खुर्कोट पनि आइपुग्न लागिसकेको छ होइन, अब त्यहीँनिर आएर रोकिहाल्यो। अब थोरै थियो, थोरै भयो त त्यो केटी नै झर्थ्यो होला, गाडी स्टार्ट बन्द भयो, ऊ नजाने फेरि गाडी हिँड्ने नहिँड्ने केटी, अब केही न केही त हो यो पक्कै भनेको जस्तो रात बेला नभए एउटा केटा मान्छे मैले अब चाहे भए म जे पनि गर्न सक्थेँ होला होइन, त्यो केटी मान्छे जस्तो मेरो त्यस्तो नराम्रो त्यस्तो फोहोरी नियतै थिएन होइन। मलाई त किनभने ऊप्रति नै डर लागिरहेको थियो, अब गर्न त के चाहिँ गर्ने हो र होइन, डरले थर्र भएको थियो। अनि भइसकेपछि मैले टक्क अनि उसलाई हेरेँ क्या, फेरि हेरेँ, ऊ हेरेपछि अनि म हेर्दै थिएँ, ऊ फटाक्क फर्क्यो, तरङ्ग भएँ क्या। तर चाहिँ के भयो दाइलाई, कति तर्सिरहनु भएको छ तपाईँ, अघिदेखि तर्सिरहनु भएको छ, अनि मलाई कसरी हेरिरहनु भएको छ भनेर भन्यो। अनि तर हाँस्ने क्या हो त्यसो भनेर नि हाँस्ने। जस्तै अब मैले उसलाई हेरिरहँदा पनि त न यो मान्छेको नराम्रो नियत हो कि भन्ने, अब डराउँछ नि छोरी मान्छे त अब नर्मली डराउँछ, ऊ नडराउने है, डराउँदैन। ए बाबा किन डराउँदैन यो केटी, अब म त्यसरी हेर्दा पनि डराउँदैन, अब केही न केही त यो केटीसँग शक्ति त पक्कै नै छ, त्यो अब 100% लाग्यो मलाई, त्यो शक्ति नभएको केटी त हुँदै होइन, यो शक्ति छ योसँग भने जस्तो भयो। अनि भइसकेपछि अब लक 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 काम छुट्याएको छ थर्र होइन, अब के गर्ने उपाय के पनि थाहा छैन होइन। अनि नभएपछि अब पानी टक्क बोतल ताने, अब यही जुक्ति लगाउँछु भन्ने उपाय छ नि त मलाई त, यही जुक्ति लगाउनु भनेर टक्क पानी खाएँ, खाइसकेपछि अनि त्यहाँबाट खाएँ। अनि बोतल यतापट्टि हातमा समाएँ, किनभने मेरो लेफ्ट साइडमा बसेको थियो हो, यतापट्टि हातमा समाएँ। अनि यसो सोच्दै थिएँ अब कसरी खसाल्ने त्यो बोतल भयो क्या मलाई त। अब त्यो पानी तानेर खाइहालेँ, खाएको हातमा बसेको बोतल त्यत्तिकै फाल्न मिलेन है, अब के सोध्छ भने जस्तो अब त्यो अप्ठ्यारो पनि लाग्ने क्या फेरि। न मैले यो नेगेटिभ सोचिरहेको छु कि उसलाई ऊ केटी नै हो होइन, नेगेटिभ सोचिरहेको छु कि भनेको छु होइन, कपाल लामो छ, कपाल छोड्या छ, सिन्दुर पोते केही पनि छैन। अनि मैले के क्वेसन गर्ने अब यसलाई भयो। अनि हजुरको बिहे भएको छैन भन्यो। अनि त्यहाँदेखि उसले के भन्यो भने बिहे भएको छैन तर म मायाको एकदम भोगी छु भनेर भन्यो क्या। ल उसले त मलाई साइड हान्न लाए जस्तो कुरा गरिरहेछ क्या। जस्तै अब मैले सोधिरहेको छु उसलाई तपाईँको बिहे भएको छैन भनेर, अनि बिहे भएको छैन तर म मायाको भोगी छु भन्यो। अनि अब के तालले अब त्यस्तो भयो होइन, अब के कुरा गरेँ मैले, अब अलिकति बुझ्न पनि गाह्रो भयो। अनि किन मायाको भोगी भने तपाईँको बोयफ्रेन्ड सोयफ्रेन्ड होला, लपरे होला, अब यो उमेरको मान्छे तपाईँ हेर्दा त 23-24 जस्तो देखिनुहुन्छ भनेर भने, अँ म त्यस्तै नै भएँ, मेरो एज त्यस्तै नै भएँ भनेर भन्यो। अनि त्यहाँबाट मैले अनि किन त यत्रो बेरसम्म बिहा किन नगर्नु भएको भनेर मैले त्यसरी भनेँ। मलाई सुहाउँदो जोडी भेटेन भनेर भन्छ, गमक्क परेर बोलेँ त्यति बेला चाहिँ, सुहाउँदो जोडी भेटेन भन्यो। अनि त्यहाँबाट ए भनेर भने। अनि त्यहाँबाट भनिसकेपछि उताबाट के भनौँ ट्याक्क लाएर मेरो आँखैमा पर्ने थाल्यो। उताबाट हेडलाइट बालेर ठुलै गाडी आयो क्या, सर गाडी आएर आँखामा त्यो हेडलाइट पल्या झ्याप्पै पऱ्यो। परेको नि म तर्सेको एक्टिङ गरेँ त्यति बेर चाहिँ, म तर्सेको होइन तर्सेको एक्टिङ गरेँ, त्यो बोतल खसाल्न होला क्या। अनि झ्याप्प आँखामा पऱ्यो, अबै भनेर म झ्याक्क गरेर मैले बोतल छोडिदिएँ। अनि बोतल छोडिदिएँ, छोडिदिइसकेपछि अब त अब टिप्छु अब बोतलमा, त्यो गाडी सर्र गयो, ए पानीको बोतल भनेर यसो हेर्छु, ल कस्तो क्या, मैले उता फाल्नुपर्ने, उसको खुट्टापट्टि फाल्नुपर्ने थियो मैले बोतल, म तर्सेको एक्टिङ गरेँ, म ठ्याक्कै त्यहीँ परिहाल्छ भने म हात अलिकति पर लगेर उता फालेको भए उसको खुट्टामा पर्थ्यो, बोतल त आफ्नै त्यो खुट्टापट्टि पो आइपुगेछ गुडेर, परेन पर्छ एक्टिङ गरेको। अब त्यो बोतल टिप्ने न्युले उसको खुट्टा हटाउनु त भनेर म खुट्टा हेर्छु भन्ने सोचिरहेको थिएँ। अब बोतल त आफ्नैपट्टि आयो, अब गर्ने के उपाय छैन। नभएपछि अब टिपेँ, आफै निहुरेर टिपेँ बोतल, अब टिपेँ, यसो खुट्टा देख्छ कि भनेर यसो छर्के आँखा लाएँ, तर पनि देखिनँ। अब झप्प छोपेको खुट्टा देख्ने कुरै भएन होइन। नभइसकेपछि आज पार लागेन, आज मैले यसको खुट्टा नि हेर्न सक्दैन र यो केटी किचकन्ने हो के हो पनि अब पत्ता लगाउन सक्दैन मैले आज। अब के चाहिँ गर्ने, अब उपाय भएन मलाई। अब जुक्ति एउटा फेल खाइहाल्यो है, हेर्नुहोस् बोतल टिपेँ, फेरि पानी खाएँ, अब हाँस पनि उठ्यो एक मनले, डर पनि लागिरहेछ, रिस पनि उठिरहेछ। अनि अब गाडी स्टार्ट गरी हेर्छु भन्ने सोचेँ, गाडी स्टार्ट गरी हेर्छु भनेर सोचेँ, गाडी स्टार्ट हुँदै हुँदैन। अनि मैले अब के भन्ने त, अब तिमी त यहीँनिर भने होइन, अब 5 मिनट त लाग्छ, बरु म तिमीलाई हिँड्दै पुऱ्याइदिन्छु। मैले के भने उसलाई भने म तिमीलाई हिँड्दै पुऱ्याइदिन्छु, अब गाडी स्टार्ट भएन, गाडी यतै राख्नु पर्ला जस्तो छ, एउटा सेउला सेउला भाँचेर पछाडि झुन्डाइदिनु पऱ्यो क्यारे भनेर भने। अनि होइन दाइ एकछिन बसौँ, हुन्छ गाडी तातेर होला भन्छ ऊ आफै, उसलाई थाहा छ क्या गाडी स्टार्ट हुन्छ भन्ने। अचम्म लाग्यो मलाई यार, उसको कुरा सुनेरै मलाई अचम्म लागिरहेछ क्या, ए बाबा के भन्छ यो केटी, गाडी स्टार्ट हुन्छ हुन्छ भन्छ, कसरी यसलाई थाहा हुन्छ गाडी स्टार्ट हुन्छ हुँदैन भन्ने कुरा अब एउटा लागिरहेछ मनमा है। अब के गर्नु, अब ऊ झर्न मान्दैन, अब जबरजस्ती अब केटी मान्छेले समातेर झार्ने कुरा पनि भएन, रात बेल बिचल्ने पार्ने कुरा पनि भएन। भएपछि अब त्यो जुक्तिले भन्यो होइन अब चाहिँ मलाई के लाग्यो भने यसको खुट्टा हेर्छु हेर्छु है जसरी हुन्छ जुक्ति लाएर यसको खुट्टा हेर्छु भन्ने सोचेँ क्या मैले। अब हेर्नै पऱ्यो नि यार, राति आएर त्यसरी बसिरहेको चाहिँ अब अनि अब के हो कस्तो हो, आफूलाई डर लागिरहेछ, जिरिङ जिरिङ जिउ भइरहेछ, झप झप, त्यो कहिल्यै नहुने चिज भइरहेछ मलाई। म राति अरू बेला पनि चलाउँथेँ, कहिल्यै निन्द्रा लाग्दैन थियो, निन्द्रा लागे जस्तो झप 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 टाउको गह्रौँ भए जस्तो जिउहरू फुलेर यत्रो भए जस्तो फिल हुन्छ आफूलाई। अनि त्यो भएपछि त मैले उसको खुट्टा त अब अभियसली हेर्न त पऱ्यो 100% है, नहेरेर साध्य पनि भएन भन्ने सोचेँ मैले होइन। सोचिसकेपछि अब के जुक्ति लाउने भने अब उपाय छैन। अनि भइसकेपछि अनि मैले त्यहाँ उतापट्टि साइडमा त्यो स्टिरिङहरू पुस्ने समथिङ यता साइडको त्यो रुमाल जस्तो थियो, अनि मलाई उ त्यो रुमाल दिनु न भनेर भने क्या। भने अब त्यो यस्तो लम्किँदा त त्यो अलिकति भयो भने माथि सर्छ होइन, त्यो माथि सर्छ। सरिसकेपछि त्यसको खुट्टा देख्छु भनेर मैले त्यसलाई यसो गरेँ भने त्यसले त त्यो ठाडै छ, त्यसरी उभिएरै बसिरहेको छ होइन, त्यो धम्म बसि नै रहेछ। यसो हात लम्काएर टक्क के कति लामो हात हो त्यसको, फेरि हाइट त थिएन मभन्दा, होजै थियो मेरो कुमकुमसम्म आइपुग्थ्यो अहिले त्यो तल बाहिर ओर्लिँदा, त्यही थाहा पाएको होइन। अनि यसो गरेर टक्क सजिलैसँग ल्याएर रुमाल दियो। अब पुस्नु पऱ्यो म अब होइन, अब के अन्त रुमाल मागेको छ यसो पुछौँ भनेर, अब नपुस्नु नि भन भनेर अनि मैले त्यो रुमालै त्यत्तिकै क्या अब बिना काममा काम बढाएँ भने जस्तो स्टिरिङ सिस्टिरिङ त्यो अगाडितिर पुस्या जस्तो गरेँ क्या, पुस्या जस्तो गरेर नाटक गर्नु परिहाल्यो होइन। फेरि उसलाई के सोचेर चाहिँ यसले रुमाल माग्यो भन्छ होला भने जस्तो लाग्यो मनमा, मलाई नै ऊदेखि डर लाग्ने, मलाई ऊदेखि डर लाग्ने होइन। अनि भइसकेपछि अब के गर्ने त, अब केही जुक्ति लिनु भन, दोस्रो जुक्ति पनि फेल खायो। अब के गर्ने त, अब यसको खुट्टा त हेर्नै पऱ्यो, यो किचकन्डे हो कि के हो कि भूत हो कि प्रेत हो कि के हो त पत्ता लाउनै पऱ्यो भन्ने सोचेँ क्या मैले। अब त पत्ता नलाई त हुँदै हुँदैन यसलाई होइन, अब जसरी हुन्छ पत्ता लाउनै पऱ्यो, अब पत्ता नलाएर हुन्छ त भने जस्तो लाग्यो मलाई। अब के गर्ने जुक्ति भनेपछि अनि अब त्यो पुस्दै थिएँ है, पुसेँ, पुसेपछि अनि त्यहाँ अब पुस्दा पुस्दै त्यहाँ बोतल छ उभिएर, यो बोतल टुइक्क हान्छ हातले मिस्टेकले लाएर यसको उसमै खस्छ भने जस्तो भयो होइन। अब सोचेँ क्या मनमा सोचेँ, अनि यसो हेरेँ उसलाई, ऊ एक धुनले बसिरहेको छ आरामले, ऊ रिल्याक्स, उसलाई कुनै हतार छैन, ऊ कहीँ जानु छैन जसरी क्या, कुनै हतार नै छैन उसलाई होइन। नभइसकेपछि अनि अब टक्क बसिरहेको चाहिँ, बसिसकेपछि अनि अब के गर्ने त भने अनि मैले यसरी बोतल भनौँ न यस्तो पुस्दा पुस्दा फ्ल्याट्ट बोतल हानेँ, बोतल ढ्याङ्ग गयो, ठ्याक्कै जाँदा ठ्याक्कै त्यसको खुट्टामा पऱ्यो है पर्न चाहिँ बोतल। त्यति बेर चाहिँ तिनवटा जुक्तिमा मान्छेले भन्छ नि तिनचोटि चान्स दिन्छु भन्छ नि, तर तिनचोटिको पालामा चाहिँ हुन्छ मान्छे सक्सेस हुन्छ। तिनचोटि चाहिँ मान्छेलाई जत्रो ठुलै गल्ती गरे पनि चान्स दिनुहोस् तपाईँहरू पनि है, म त्यो भन्न चाहन्छु, किनभने त्यो तिनचोटिको पालामा सक्सेस हुँदो रहेछ। ठ्याक्कै खुट्टामा पऱ्यो हो बस भने अब यसले टिप्छ भन्ने मलाई आतुर छ नि त, यसले बोतल ठ्याक्कै टिप्दै दियो भने त यसले त नर्मल टिपिदिइहाल्छ होइन। अनि अब के गर्ने भन्दाखेरि होइन, अब मैले नै भन्नु पऱ्यो भनेर मैले हतार ए पानीको बोतल खस्यो खै तपाईँको खुट्टा हटाउनु त म टिप्छु भनेर म झ्याप्पै गएर मैले सर्क्कै त्यो जुन त्यो बोतल टिप्ने न्युले त्यो उसको त्यो जुन भनौँ उसले लामो लगाएको सेतो कुरा सर्क्कै माथि सार्न भ्याएँ क्या, ट्याक्कै भ्याएँ। हुँदाखेरि त के को यो खुट्टामा त हड्डी मात्रै, खुट्टा जुन कंकाल हुन्छ नि जुन मान्छेको हड्डी मात्रै, त्यो मासु सासु केही नभएको फरक उता फर्क्यो, ऊ त हड्डी मात्रै रहेछ, यति मात्रै राम्रो, उसको शरीर त खुट्टा त दुइटै हड्डी मात्रै रहेछ क्या, फरक्क पछाडि फर्केको त्यो, तर हड्डी मात्रै के मासु नै छैन भनेपछि बुझ्नु तपाईँ। भनेपछि के म त त्यहाँनिर होपलेस हुने भइहाल्यो अब भने मैले आमै भने भनेपछि म एकदम आत्तिएँ क्या, आत्तिएँ। अब म त्यहाँनिर बस्न म सक्दै सक्दिनँ नि होइन। त्यो पछि बोतल सोतल त्यहीँ छाडेँ, अब यो त भूत रहेछ किचकन्डी भनी म चिच्याएँ, ब्लाङ्गै ढोका खोलेर दौडेँ, भित्ता तोडले दौडेँ क्या म, भित्ता तोडले दौडेँ। त्यो 5 मिनट जति लाग्थ्यो त्यो गाउँ त्यो खुर्कोटको त्यो पसलहरूमा आइपुगेँ, त्यो पसलहरूमा डाङडाङ पारेँ उ गरेँ होइन। म गाडी छोडिदिएँ क्या त्यहीँनिर, मलाई त्यहाँ आपत परिहाल्यो, एकदमै डेन्जर आपत परिहाल्यो। परिसकेपछि अनि गाडी छोडिदिएँ, छोडिदिइसकेपछि अनि हतार हतार डाङ डाङ डुङ्नु पारेँ, खोलेँ। अनि खोलिसकेपछि के भयो के भन्छ, यहाँ माथि मैले गाडीमा किचकन्डी भेटेँ, मेरो गाडीमा किचकन्डी बसिरहेछ भनेर भने क्या त्यहाँ त्यो मान्छेहरूलाई। पसलेहरू पनि उठ्यो होइन, अनि के भयो के भने किचकन्डी भेट्यो यहाँ माथि मेरो गाडीमा बसिरहेको छ भने म आत्तिएर बोलिरहेको छु। अनि नआत्त नआत्त भने कसैले मलाई पानी सानी छम्के होइन, रिल्याक्स गरायो क्या, पानी सानी छम्क्यो। अनि उ गरेँ, अनि ल जाउँ भनेर त्यो मान्छेहरू पनि गाउँको मान्छेहरू हेर्न जाउँ त ल गाडीमा भने कहाँनिर छ भने यहीँ माथि छ, यहीँनिर हो भने अनि टिप्पर हो भनेर भने। त्यसपछि तिनीहरूले त्यो राँको साँको बाले है, राँको साँको बाले। अब जाने, अब किचकन्डी बसिएको छ गाडीमा भनेको छ है। गइसकेपछि अनि टक्क लाएर तपाईँको सबजना राँको बाल्यो। म थरथर थरथर थर काम छुट्याएको छ किचकन्डी भनेको छ। अब त्यहाँनिर भयो हामी झन्डै 7-8 जना जति भयौँ क्या, त्यो जम्मा भयो, हो हल्ला भयो क्या त्यो बजारमा आएपछि त। अनि त्यो राँको बालेर चललल बालेर गयो है। गइसकेपछि त्यो क्या जुन टिप्परमा म खोल्दाखेरि त ढोका ढ्याक्कै खुल्लिएको थियो, त्यो ढोका ड्याम्म बन्द छ होइन। अनि गएँ टिप्परमा है, अब त्यो टिप्पर रोकिरहेछ, रोकिरहिसकेपछि अनि सर्र गएँ। गइसकेपछि के भयो भने यताउता हेरेँ केही पनि छैन है। गाडीमा गएँ अनि गाडी खोलेँ, गाडीभित्र हेर्दा पनि केही पनि छैन है। त्यो केटी कहाँ हो के हो गायब छ है। यताउता हेऱ्यो यहीँ बसेको थियो, यस्तो थियो, खुट्टा यस्तो थियो, यस्तो हड्डी मात्रै भेटेँ मैले खुट्टाको भन्छु है। हे भाइ तिमीलाई केही भयो जस्तो लाग्यो, तिमी निन्द्रामा चाहिँ त्यो सपना आयो कि क्या हो तिमीलाई भन्छ मान्छेहरू। होइन दाइ मैले माथिबाट भेटेको, मलाई यसरी हात दिएको, मैले यहाँ ल्याएँ, यहाँ आएपछि दुई तिनचोटि स्टार्ट बन्द भयो, म गफ गर्दै थिएँ, मैले यस्तो यस्तो जुक्ति लगाएर चाहिँ यस्तो गरेको भने ल भन्यो। अब के गर्छौ भने ल हामी पनि बस्छौँ भन्यो। दुईजना मान्छे माथि चढ्यो क्या, केटा मान्छे भने ल गाडी लिएर हिँड, त्यहाँ पसलसम्म रोक्यो भने। अनि थरथर थरथर थर काम छुट्याएको छ, गाडी लिएर दुईजना त्यो दाइहरू हिँड्दै आयो होइन। अनि त्यो दुईजना दाइ राखेर मैले गाडी त्यहाँ त्यो पसलहरूसम्म अगाडि ल्याएँ, ल्याएर राखेँ। म त खल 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 पसिना काटेको छु है। अनि भाइ तिमीले साँच्चीकै भेट्या हो भने मैले भेट्याइ हो दाइ भन्छ। भनिसकेपछि अनि त्यहाँनिर त्यो पसलभन्दा उतापट्टि एउटा दाइ रहेछ, त्यो उहाँले त्यो नर्मल धुपसुप सल्काउनु रहेछ। अब यस्तो रातबेल यहाँनिर यो बाटोमा, यो खुर्कोटको बाटोमा यस्तो भेट्छ भन्छन् मान्छेले, कति भन्थ्यो, तर हामीले त्यो दिउँसो चिया खाने बेला गफला मात्रै सुने ड्राइभरहरूको कुरा, तर तिमीले त आज आफै आत्तिएर देखेर हामीलाई पनि अचम्म लाग्यो भनेर भन्यो क्या। अचम्म लागेर भन्यो। अनि भइसकेपछि म थरथर थर काममा मैले त अब नआउने हो त्यो भने जस्तो भएको छ क्या। म मेरो ज्यानमा नपेसियो त्यो भने जस्तो भएको छ है। डर डर एकदम थरथर थरथर काम छुटेर डर लागेको छ। अनि त्यो दाइले धुप ल्याऊ म सल्काइदिन्छु यो भाइलाई भनेर भन्यो। अनि त्यो दाइ तामाङ रहेछ। अनि त्यो दाइले सर धुपसुप सल्कायो उ गऱ्यो। अनि अब गाडी लिएर नजाऊ, अब यस्तो बेला राति हुँदा गाडी लिएर नजाऊ भन्यो। अनि भनिसकेपछि अनि मैले पनि भनेँ अब म जान्न, म जानै सक्ने त्यो स्थिति छैन, अब कसरी चाहिँ गाडी लिएर जानु है, त्यसरी अब किचकन्डी भेटाएको छ। अनि म उ गरेँ। अनि मलाई त हन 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 त्यो एकछिनपछि ज्वरो आयो परा। त्यो जुन दाइले मलाई तिनचोटि जति फुक्दियो क्या, तिनचोटि जति फुक्दियो, उ गरिदियो, अन्त नारीहरू छामिदियो होइन, नारीहरू ठिक छ, तिमीलाई पेसिन पाउँदैन, म भगाइदिन्छु, तिमी टेन्सन नल्याऊ भनेको छ। त्यो दाइले फुकेको छ। अनि मसँग पर्समा 3000 कि समथिङ पैसा थियो। अनि मैले दाइहरू तपाईँहरू खाजाहरू खानु है भने। अनि त्यो दाइले बियर हो कि समथिङ त्यो 500 भन्ने बियर आउँछ क्या त्यतातिर चाहिँ, गाउँतिर त्यस्तो हुन्छ, गाउँमा कतिलाई थाहा छैन होला। अनि त्यो बियरहरू खाएँ। अनि लक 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 काममा चाहिँ नडराउ नडराउ भनेर चाहिँ झन्न मलाई साथ दियो क्या त्योनिर। अब हुन त मैले त्यस्तो चिनेर म कहिले पनि त्यहाँ खाजा खान पनि रोक्दिनँ थिएँ। त्यही भएर मान्छे चाहिँ भनेको चाहिँ कुन बेला कति बेला काम लाग्छ भन्ने थाहा नै हुँदैन दर्शकबिन है। कुन बेला कहाँ हामीलाई अप्ठ्यारो पर्दा काम लाग्छ कि मान्छेहरू भने त्यस्तो हुन्छ। तपाईँहरू पनि त्यस्तै गर्नुहोस्, मान्छेहरू भने काम लाग्छ हामीलाई होइन। अनि थरथर काम छुट्याएको छ, उहाँहरूले यो गर्यो, हातहरू कोहीले यस्तो यस्तो गरिदियो। मलाई त्यो दिन चाहिँ मैले त्यो डङडङ गर्दा त्यो पसलको मान्छेहरू नउड्याएर म आत्तिएर कहाँ पुग्थेँ के गर्दै म सायद मर्थेँ होला जस्तो लाग्यो। म त्यस्तो आत्तिएर दौडेको थिएँ क्या, त्यस्तो आपत परेको क्या मलाई एकचोटि किचकन्डीले भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ होइन। तर उहाँको घटना एकदम सत्य लाग्यो मलाई, किनभने एकदम ऊ भयो। अनि त्यसपछि उहाँ दाइहरूले त्यो केयर गरेर उहाँहरू अनि त्यो भोलिपल्ट बिहान पनि उहाँ अझ ज्वरो सोरो आएर पुरै गाडी चलाउन नसक्ने भएर त्यस्तो भएपछि अनि अर्को ड्राइभरलाई भनेर चाहिँ त्यो गाडी तलसम्म पुऱ्याउन लगाएर होइन, त्यस्तो गरेर चाहिँ उहाँ रिकभर भएर घर जानुभयो अरे होइन। तर उहाँलाई पछिल्लो समय चाहिँ त्यस्तो केही भएन, उहाँले घर गएर त्यस्तो जान्ने झाँक्री केही पनि लाउनु परेन अरे होइन। अनि त्यसरी राति त्यो खुर्कोटको बाटोमा चाहिँ त्यसरी चाहिँ किचकन्डी भेट छ अरे, अब कतिजनाले भेटे पनि छ अरे होइन। अनि उहाँले पनि त्यसरी भेटेँ मैले भनेर हामीलाई लेखेर पठाउनु भएको थियो। योभन्दा 2 महिना अगाडि पठाउनु भएको। अब यहाँ कथाहरू भन्दा भन्दा उ गर्दा गर्दा अब कति कुराहरू नमिलेर मलाई पनि सन्चो थिएन। भिडियोहरू कति चाहिँ एकैचोटि रेकर्ड गर्छौँ हामी, त्यो भिडियोहरू पालै पालो आउँदा दिनमा एउटा त हालिन्छ होइन, त्यो भएर उहाँको कथा भन्न ढिला भएको थियो होइन। अनि जे होस् उहाँ चाहिँ बाँच्न सफल। त्यो दिन चाहिँ त्यहाँनिर अब केही गरी उहाँहरू कोही पनि मान्छेहरूले साथ नदिएको नउठाएको भए त उहाँको केही दुर्घटना हुन सक्थ्यो होइन, धेरै गाह्रो हुने रहेछ। त्यही भएर रात बेल हिँड्दा तपाईँहरू पनि एकदमै विचार पुर्याएर हिँड्नुहोस्। जति सक्दो एउटा सलाई लाइटर जे हुन्छ आफ्नो जेबमा बोकेर हिँड्नुहोस्, एउटा आगो बोकेर हिँड्यो भने पनि त्यसरी भूतहरूले चाहिँ अट्याक गर्दैन रे भन्ने कुराहरू चाहिँ मैले अब कति कुराहरू म यत्रो हरर स्टोरी भन्दा भन्दा पनि म सुनिरहेको हुन्छु क्या। त्यसरी चाहिँ अब त्यस्तो गऱ्यो भने चाहिँ कहिले पनि भूतले अट्याक नै गर्दैन अरे, हामीसँग आगो साथमा छ भने भनेर भन्छ। अनि कति कुरा त अब एउटा विश्वास पनि हो भूत भेट्छ भनेर होइन, हुन नि हो, फेरि भूतहरू भेटिरहेको पनि हुन्छ नर्मली मान्छेहरूले। अब कति मान्छेहरूले भेट्दैन, तर कति मान्छेहरूले चाहिँ मजाले नर्मली भूतहरू भेटिरहेको हुन्छ। यो चाहिँ सत्य लाग्छ। गाउँघरतिर कति मुर्खुट्टाहरू यस्तो किचकन्डीहरूको कथा यो गाउँघरतिरको झन् कति आउँछ आउँछ होइन यस्तो भनेर। तर मलाई उहाँको घटना एकदम सत्य लाग्यो। मैले घटना भने त्यस्तो हुन्छ, उहाँले त अब जुन किचकन्डीको चाहिँ कस्तो भने खुट्टा पछाडि मात्रै मान्छे जस्तै स्वरूप हुन्छ भन्ने पाएको थिएँ, तर उहाँको त पछाडि फर्केको रहेछ होइन, पछाडि नै खुट्टा फर्केको भए पनि तर पनि हड्डी मात्रै रे क्या, तल उसले उसको लुगाले मात्रै छोपेको होइन, नभए चाहिँ हड्डी मात्रै भनेपछि त त्यो एकदमै डेन्जर होइन। मलाई उहाँको कथा तपाईँहरूलाई सुनाइरहँदा पनि कस्तो जिरिङ्ग जिउ जर्र त्यो शरीर फुलेको जस्तो महसुस भयो क्या। आज म यो कथा चाहिँ एकदमै राति 11 11:30 बजे चाहिँ रेकर्ड गरिरहेको छु होइन। त्यही भएर चाहिँ मलाई अलिकति डर पनि लाग्यो होला। मैले राति कथा रेकर्ड गर्नै छोडिदिइसकेको थिएँ क्या, म दिउँसो रेकर्ड गर्दै दिउँसो अलिकति साउन्डहरू पनि एकदम डिस्टर्ब नै आइरहेछ। त्यो चाहिँ कस्तो भने म भन्दा भन्दा नै मेरो शरीरहरू जिरिङ जिरिङ गर्ने, मलाई नै एकदमै डर लागेर चाहिँ मैले चाहिँ यसरी राति भन्न छोडेको हो होइन। दर्शक पनि तपाईँहरूले मिलाएर सुनिदिनु होला, मिलाएर बुझिदिनु होला भन्दै म चाहिँ आज उहाँको घटना मैले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूमा सेयर गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भन्ने नभुल्नु होला भन्दै भोलि फेरि यस्तै रोचक घटना तपाईँहरूमाझ लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि, गुड नाइट।